भारतीय सुरक्षाकर्मीको गोली लागेर ज्यान गुमाएका गोविन्द गौतमको अन्त्येष्टिमा प्रहरीको टुकडीले सलामी दिँदै गर्दा धेरैका आँखा आँसुले भरिएका थिए भने धेरैले उनको बहादुरीको प्रशंसा गरिरहेका थिए। सेती अञ्चल अस्पतालको शवगृहबाट शुरू गरिएको शवयात्रामा हजारौं स्थानीय बासिन्दा सहभागी भएका थिए। उनीहरूमा देशका लागि ज्यान गुमाएका गौतमप्रति गर्व र भारत विरुद्धको आक्रोश देखिन्थ्यो। गोविन्दको गत बिहिबार पुनर्वासको आनन्द बजार स्थित 10 गजा क्षेत्रमा कलभर्ट निर्माणको विषयमा विवाद हुँदा भारतीय सुरक्षाकर्मीको गोली लागेर ज्यान गएको हो। बिरामी बुवालाई घरमा छोडेर देशका लागि लड्न गएका गोविन्द अब देशका लागि शहीद घोषणा भएका छन्। बुवा खेमलाल गौतम।
भिरन्टमा म पनि गएँ हेर्नलाई, लड्ने बढ्यो भएको लड्न जाने छैन, ओरै बसेर हेरेँ। अन्त अर्को गाउँको मान्छेले गोविन्द गौतमलाई त गोली लाग्यो भनेर भन्थे। म त रुँदै रुँदै धनगढी आएर गएको, झुलुक्कै देखेँ। अब बाबुसारा सँगै जाने जस्तो भयो। अनि त्यहाँबाट मलाई बाइकमा घर पुऱ्याएँ। मलाई दबाई गर्न लैदिए बाबु भन्दा पनि हल रोग नष्ट खानु, म चाहिँ नि अहिले आउँछु भनेर गएको छोरो गएको गइ भयो। आमा यति भइसक्यो, म यो उपाय छैन के।
घरमा त एक महिना खाने नि पुग्दैन, बस्ने बास सधैँ सुकुम्बासी, लम्बारी जग्गा छैन, त्यस्तै छ। भएन भनेर अब छोरा बाबु यस्तो बस्यो हामीलाई कसले पार्नु, मलाई दिने नै दबाई खानुपर्छ। मर्ने मरे पनि बाँच्नेलाई डरै लाउने फेरि।